यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता शेरबहादुर केसी हुन्छ। केसीजी,
धन्यवाद ऋषि सर, तपाईँको रेडियोलाई
अब देश यतिखेर नयाँ सरकारमा छ, तपाईँलाई थाहा छ नयाँ सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो।
थाहा पाएको छु।
उहाँको जिम्मेवारी के के हो? 1 2 3 उहाँले गर्नुपर्ने काम।
मलाई यो सरकारले चुनाव मात्रै गराओस्, किनभने यो आफै वैधानिक सरकार होइन। हेर्नुहोस्, यसले संविधान टेकेर आएको छैन। हाम्रो राष्ट्रपतिजीले एउटा उहाँ संरक्षक र पालक हुँ भनेर यो पार्लियामेन्टबाट ल्याउनु पर्ने सरकार नल्याएर यो बाहिरबाट ल्याउनु भएको छ। त्यसैले यसलाई इलेक्सन मात्रै गर्ने जिम्मेवारी दिएको छ। उसले दैनिक कामकाज गर्ने र इलेक्सन गराउने। हेर्नुहोस्, त्योभन्दा यो सरकारले केही गर्नै सक्दैन र त्यो धेरै ठुलो होप पनि नगर्नुहोस्, किनभने अहिले जे किसिमले बाहिर आएको छ नि चर्चा परिचर्चा, चुनाव गराउनु भने हुनु नै सबभन्दा ठुलो काम हुनेछ यो सरकारको। यद्यपि यो सरकारको संवैधानिकता
होइन, तपाईँलाई विश्वास छ शेरबहादुर यो सरकारले चुनाव गराउँछ भने?
होइन, अब आशा गरौँ, किनभने तपाईँले यो देश त कोल्याप्स जस्तै भइसकेको छ। हेर्नुहोस्, स्टेटलेस हुन्छ नि तपाईँको, राज्यविहीनता के, न यहाँको आर्मीले काम गर्यो, न यहाँको पुलिसले काम गर्यो, न यहाँको सशस्त्रले काम गर्यो। तपाईँको देखिहाल्नुभयो नि, तपाईँ आफै साथी हुनुहुन्छ, तपाईँ त फिल्डमा उत्रेको फिल्डमै हुनुहुन्थ्यो नि। मैले हेरिरहेको छु तपाईँका सारा विचारहरू, तपाईँले जसरी प्रस्तुत गर्नुभयो त्यो 23 र 24 गतेको कुराहरू, त्यो स्टेटलेस सिंहदरबार जल्दा त्यो देशको आर्मीलाई दिल दुखेन, सर्वोच्च अदालत जल्दा यो देशलाई आर्मीलाई दिल दुखेन, सेनालाई। हामीले अरूसँग कसको भरोसा गर्ने भन्नुहोस् त? त्यसैले अब अहिले के छ भने हामी शान्तिका लागि यो सरकारले चुनाव गराओस् भन्ने हो कि हाम्रो चाहना। फेरि हेर्नुहोस्, यो अदालत
होइन, चुनावको विकल्प छैन हामी भन्छौँ। मैले त बारम्बार भनेको छु चुनाव चुनाव चुनाव, तर गराउन सक्ने आधार तय भएको छ कि छैन भनेर भन्न खोजेको।
होइन, त्यो त अब मलाई थाहा छैन। अब त्यो त सुशीला श्रीमानले उहाँ आउनु भएको छ प्रधानमन्त्रीको पोस्टमा, होइन? यद्यपि अदालत सङ्लो भएको भए उहाँको पोस्ट अस्ति गइसक्थ्यो। हेर्नुहोस्, उहाँ एक मिनट पनि बस्न पाउनुहुन्थेन कि अदालत सङ्लो भएको भए, अदालतमा मुद्दा दर्ता हुने भए अदालतले जलाएको छ, किन जलायो भने मुद्दाहरू पनि दर्ता नहोस् भने जस्तो लाग्यो मलाई के, बुझ्नु। अब अरू एक महिना
तर प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भन्नुभएको छ सरकारको बारेमा अदालतमा मुद्दा आउन सक्छ, रिट आउन सक्छ, यसबारेमा बोल्दिनँ भन्नुभएको छ नि त।
होइन, मैले भन्नु खोजेको के भने अदालतमा नजलेको भए, अदालतमा नर्मल्ली फङ्सन गरिसकेको भए यो सरकार जुन दिन गठन भएको थियो त्यसको भोलि पर्सिपल्ट गइहाल्थ्यो के, बुझ्नुभयो? किनभने हामी न्यायपालिकाको, स्वतन्त्र न्यायपालिकाको संरक्षणमा पनि छौँ नि। यहाँ त अदालत किन जलाइयो भनेपछि मुद्दा नपरोस् भन्ने पनि उद्देश्य हो कि भन्ने मलाई लागेको छ के। जस्तो अब अदालत त अब दसैँ तिहार पछाडि मात्रै अलिअलि फङ्सन गर्ला भन्ने मलाई लाग्छ, किनभने बेन्चहरू छैन, श्रीमानहरूले हेर्ने अस्ति मात्रै भर्खरै पाल टाँगेर एक दिन उहाँले बेन्च चलाउनु भएको छ। त्यसैले अदालत सङ्लो भएको भए, अदालत सिँगै भएको भए यो सरकार अस्ति गइसक्थ्यो। हेर्नुहोस्, त्यो सुशीला श्रीमानलाई प्रधानमन्त्री हुने अधिकारै छैन यो संविधानमा। हुन्छ, क्रान्तिमा के छ भने क्रान्ति हुनसक्छ, क्रान्ति भनेको त कम्प्लिट चेन्ज हो के, कम्प्लिट चेन्ज। हेर्नुहोस्,
होइन, जेनजी आन्दोलनको उपलब्धि हो नि त उहाँको प्रधानमन्त्री पद त।
होइन, एउटा सुन्नुहोस्, यो अहिले यो जेनजी आन्दोलनको उपलब्धि पनि मान्ने कि नमान्ने, किनभने संविधानले उहाँलाई कि संविधानलाई कम्प्लिटली बाहिर गरेर आएको भए हुन्थ्यो सबै के, यो 72कै संविधान फाल्न सक्ने तागत भएर फालेको भए सुशीला श्रीमान आएको वैधानिक हुन्थ्यो। जसरी 47 सालमा किसिमजी बन्नुभयो नि प्राइम मिनिस्टर, होइन, 19 सालको संविधानलाई फालेर 46 सालको आन्दोलनले किसिमजीलाई जसरी स्थापित गर्यो, किसिमजीको अन्तरिम सरकार बन्यो। क्रान्ति भएपछि त कम्प्लिट चेन्ज हुन्छ क्या, कम्प्लिट चेन्ज। हेर्नुहोस्, सम्पूर्ण चेन्ज हुन्छ, संविधान खारेज हुन्छ। हेर्नुहोस्, अनि त्यहाँ के छ भने सत्ताको बागडोर क्रान्तिकारीहरूले समात्छ, लिन्छ। हेर्नुहोस्, क्रान्तिकारीहरूले नै सरकार गठन गर्छ, अनि उसले के छ भने बिस्तारो चेन्ज गरेर अनि इलेक्सनमा लैजान्छ क्रान्तिकारीले के। तपाईँ हेर्नुहोस् न दुनियाँका रिभोल्युसनहरू, इन्डियाकै 47कै रिभोल्युसन हेर्नुहोस् न, इन्डियामा कम्प्लिट ब्रिटिसहरू फालिएपछि कसरी आयो त्यहाँ तपाईँको नयाँ सरकार, त्यो दुनियाँमा हुन्छ हेर्नुहोस् के। हामी यहाँ के छ भने कम्प्लिट क्रान्ति पनि भएन हेर्नुहोस्। यहाँ 2 दिन भयो तपाईँको 23 र 24 गते युवा पुस्ताहरूले के छ भने एउटा देशमा करप्सनलेस सोसाइटी बनोस्, यहाँ भ्रष्टाचार निर्मूल होस्, यो जुन एउटै नेताहरूले बारम्बार आफ्नो एउटा उपस्थिति देखाएको छ त्यो चेन्ज होस्, सामान्य चेन्ज खोजेको हो युवा पुस्ताहरूले। तर के छ भने युवा पुस्ताहरूका 71जना होनहार युवाहरूलाई तपाईँको के छ भने गोलीको शिकार बनाइयो। हामीले त्यसैका लागि 46 सालको आन्दोलन गरेको हो। 46 साल ल्याउनका लागि के यस्तै गोली हानिदिएर मार्नुपर्छ भनेर ल्याएको हो र? होइन नि। त्यसरी जुन शहादत प्राप्त गरे,
होइन, त्यो त राजनीतिक नेतृत्वको कारणले भयो नि शेरबहादुर केसीजी। हाम्रा देशका दलका नेताले राम्रो काम गरिदिएको भए, सुशासन दिएको भए, भ्रष्टाचार नगरेको भए, होइन, डेलिभरी दिएको भए यो अवस्था आउँथ्यो।
त्यही त मैले भन्न खोजेँ। ठिक छ, त्यो नभएर त यो भएको छ परिवर्तन
नेता त भ्रष्टीकरणतिर गयो नि त, भ्रष्टीकरणतिर गयो नि त नेताहरू त।
होइन, त्यो त कुनै छैन, त्यसमा त कुनै विवादै छैन। भ्रष्टीकरणको कारणले यो भएको छ। सुध्रिने मौका अहिले पनि दिएको छ दलको। हिजो मात्रै माओवादीले आफ्ना सबै सङ्गठनहरू आफ्ना जुन ऊ छन् विघटन गर्यो भन्ने न्युज आएको छ। अरू दलले पनि त्यस्तै गरेर एउटा तपाईँ के छ रिफर्म गर्नुपर्छ, अब बिस्तारै रिफर्म गरेर जानुपर्छ। दल बिना देशै चल्न सक्दैन। हेर्नुहोस् तपाईँको मलाई लागेको छ यो सिंहदरबार जल्यो, जुन पार्लियामेन्ट जल्यो, तपाईँको अदालत सर्वोच्च अदालत जल्यो र नेपालका ठुला ठुला बिग हाउसहरूलाई पनि टार्गेट गराइयो र दलका नेताहरूको घरहरूको जुन टार्गेट बनाइयो, यो के छ भने एउटा दुःखद परिणाम हो। र यो देशमा हाम्रो सुरक्षा निकाय नै फेल छ। हेर्नुहोस् हाम्रो के रहेछ भने यो जुन तपाईँको जुन सुरक्षा संयन्त्र छ, सिआइडी ग्रुप हामीसँग छ नि, अनुसन्धान ग्रुप फेल, आर्मी फेल, सशस्त्र फेल, जनपद प्रहरी फेल। हेर्नुहोस् अब कहाँ छ तपाईँ देश भन्नुहोस् त?
होइन, देश त अब ठुलो सङ्कटमा छ शेरबहादुरजी, तर सङ्कटको समाधान कसरी खोज्ने त?
होइन होइन, त्यो सुन्नुहोस्, म त्यही भएर धेरै के छ भने यसलाई अब यो चुनाव गराउन सक्छ भने बेस्ट हो सबभन्दा। खिलराज जसरी आए, हाम्रो सर्वोच्च अदालतका जजहरूलाई के अहिले के लागेको छ भने सर्वोच्चको जज भइसकेपछि त ऊ त राष्ट्रपति हुनुपर्ने, प्रधानमन्त्री हुनुपर्ने, खिलराजी गइसकेपछि के सारा जजलाई हेर्नुहोस् त्यस्तो किसिमको एउटा तपाईँको यो फोबिया भनौँ कि धङधङ्गी लागेको छ क्या अहिले। अहिले पनि रिटायर भएपछि ऊ राष्ट्रपति बन्न तयार, प्राइम मिनिस्टर बन्न तयार, हेर्नुहोस्, मन्त्री खान तयार, हेर्नुहोस् सर्वोच्चको जज। संविधानले सर्वोच्चको जजलाई मानव अधिकार बाहेक अरू संस्थामा काम गर्न रोक लगाएको छ क्या हाम्रो संविधानले। के संविधान कम्प्लिटली फाल्नु पर्यो हेर्नुहोस्, फाल्नुहोस् अनि खानुहोस् न। कम्प्लिटली फाल्ने तागत छ भने फाले हुन्छ।
अब सुन्नुहोस् न शेरबहादुरजी, पदको लोभ मान्छेले गर्दा रहेछन्। मानव जातिको सबभन्दा ठुलो कमजोरी भनेको पद रहेछ। अब पद खान सक्दिनँ, मलाई चाहिँदैन भनेर कसैले भनेनन्, होइन? यहाँ त मन्त्री दिने बित्तिकै मान्छेहरू खुसी भएर जाने भए, मन्त्रीको लागि त मर्ने भए, मरिहत्ते गर्ने भए।
होइन, मैले भन्न खोजेको छु भने संविधानले सर्वोच्चको जजले खिल्ला श्रीमानले यो जुन एउटा आफू भएर जानुभयो नि, खिल्ला श्रीमानले जसरी एउटा आफ्नो पदीय मर्यादा विपरीत बसेर बस्नुभयो नि एउटा जिम्मेवारीमा संयोजक भएर, त्यस पछाडि सर्वोच्चका सारा जजलाई के छ भने अहिले एउटा त्यो ह्याङओभर छ के, म रिटायर भएपछि प्रधानमन्त्री हुनु पर्यो, म रिटायर भएपछि राष्ट्रपति हुनु पर्यो, म रिटायर भएपछि मन्त्री हुनु पर्यो। हेर्नुहोस् न अहिले के त्यो सर्वोच्चको जज हो, त्यो सर्वोच्चको जज त्यो रिटायर भएपछि पनि अलवेज he जज भने के त्यो उहाँ न्यायाधीश हो हेर्नुहोस्। तर दुर्भाग्य के छ भने जसले तपाईँको नैतिकता सिकाउनु पर्ने, जसले संविधान अनुसारको शपथ खाएको छ, सबैले शपथ खाएको हुन्छ नि, प्रधान न्यायाधीशले शपथ खानुपर्छ। उहाँ पदमा बस्दा पनि पदमा नरहँदा पनि के छ भने शपथलाई गोप्य राख्नुपर्छ, त्यो शपथ अनुसारको उहाँले आचरण गर्नुपर्छ भन्छ के।
शेरबहादुरजी,
तर हाम्रो राष्ट्रपतिले टिपेर ल्याउनु हो।
होइन, पदको लागि हाम्रा देशका मान्छेहरू छन्, हरेक क्षेत्रका मान्छेहरू हुरुके हुन्छन्, भुत्तुके हुन्छन्, मैले चिनेको छु धेरै मान्छे छन् पदको लागि के के गर्छन्, छोडिदिन्छ त्यतातिर, होइन? अब सुशीला कार्की प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँले मन्त्रीमण्डल विस्तार गरिरहनु भएको छ। हिजो पनि एकजना न्यायाधीशलाई अनिल कुमार सिन्हालाई उहाँले मन्त्री बनाइसक्नु भएको छ।
होइन, मैले त्यही भएर चुनाव मात्रै टार्गेट गराएर चुनाव गराउन सक्यो भने उहाँहरूको सफलता हुनसक्छ हेर्नुहोस्। तर अदालत खुलेपछि यो सरकार गइहाल्छ हेर्नुहोस्, तपाईँ बुझ्नुहोस् कुरा।
यो सरकार जान्छ,
अदालत खुलेपछि अदालत आगो लगाएकै यसैको कारणले हो कि जस्तो लाग्यो मलाई त कि अहिले, बुझ्नुभयो? मुद्दा नपरोस् भनेर के
सर्वोच्च मुद्दा पर्ने बित्तिकै यो सरकार जान्छ।
कुरो तुरुन्तै जुन दिन हेरिङ हुन्छ नि, यो हेरिङ हुँदा दिन यो संविधान अन्तर्गतको यो सरकार हुँदै होइन, यो तुरुन्तै जान्छ हेर्नुहोस्। ल
शेरबहादुरजी, एउटा प्रश्न जाँदा अब हाम्रो देशमा छ नि धेरै किसिमका समस्याहरू छन् होइन, भ्रष्टाचार छ, कुशासन छ, जनता समस्यामा छन्, पीडामा छन्। मलाई के बताउनुहोस् भन्दाखेरि दोषी त राजनीतिक दलकै नेता होइन र भने, देश बिगारे उनीहरूले होइन।
होइन बुझ्यो, तिनीहरूलाई त यदि गल्ती गरेका छन्, उनीहरूले अपराध गरेका छन् भने त अब भर्खरै हिजो एउटा हुन त गठन भएको छ, त्यो एउटा कमिसन गठन गर्नुभएको छ गौरी बहादुर कार्कीजीको संयोजकत्वमा। हुन त यो उहाँहरूले अहिलेको यो जुन जनधनको क्षति भएको छ त्यसको मात्रै भन्नुभएको छ होइन। दोषीलाई त कारवाही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सिआइबी भन्ने संस्था छ, अर्को एउटा अर्को के छ, हामीसँग छ नि संस्थाहरू, तिनी इनइफेक्टिभ भए के तिनीहरूले के छ भने कुनै काम गर्न त गरिरहेको छ, तर जसरी गर्नु पर्थ्यो त्यो गर्न सकेनन् के। दलको प्रभावमा परेर दलका मान्छेलाई भरि उम्काउने, उनीहरूलाई संरक्षण गर्ने, दल बाहेकका मान्छेहरूलाई के छ भने कारवाही गरे के, त्यसका कारणले यो परिस्थिति आएको पनि हो हेर्नुहोस्।
अब अर्को प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु ठ्याक्कै, अब नियुक्तिहरू यो सरकारले गर्न मिल्छ मिल्दैन, सौराहरू गर्न मिल्छ मिल्दैन?
होइन, यसले कहाँ सक्छ, यसको केही अधिकारै छैन, यो त डे टु डे काम गर्ने मात्रै हो। जबरजस्ती गरेर त जे पनि हुन्छ। जस्तो हिजो उहाँले कुलमानजीले हितमानजीलाई ट्रान्सफर गर्नुभयो, त्यो त उहाँले बदला लिया हो कि सकारात्मक सोचका साथ परिवर्तन गरे हो, थाहा छैन हेर्नुहोस् के। किनभने कुलमानजीको ठाउँमा हितमानलाई ल्याउनु भएको थियो ओलीजीले होइन, उहाँ अहिले विद्युत मन्त्री हुनुभयो, उहाँले ट्रान्सफर गर्नुभयो, उहाँलाई निष्कासन त गर्नु भएको छैन अझै, तर त्यो पनि अदालत खुल्नका दिनै अदालतबाट फेरि जान्छ के हेर्नुहोस्।
Thank you so much Sher Bahadurji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।